महाभारत कालका दुई सर्वश्रेष्ठ महारथी कर्ण र अर्जुनमा को बढी शक्तिशाली थिए भन्ने बारे हामी आज चर्चा गर्दैछौँ यो भिडियोमा। महाभारतको कथा अनुसार युद्धको अन्तिम दिनमा अर्जुनद्वारा कर्णको वध हुन्छ। तर के अर्जुन वास्तवमा कर्णभन्दा बढी शक्तिशाली थिए त? द्रौपदी स्वयंवरको समयमा जब स्वयंवरका लागि राखिएको धनुष कसैले उठाउन सकिरहेका थिएनन्, त्यसबेला उक्त धनुषलाई सूर्यपुत्र कर्णले केवल आफ्नो एक हातले उठाएका थिए। तर कर्ण एक सुतपुत्र भएको भन्दै द्रौपदीले कर्णसँग विवाह गर्न अस्वीकार गरिन्। तर त्यसपछि श्रीकृष्णको प्रेरणामा ब्राह्मण भेषधारी अर्जुनले उक्त धनुष उठाए र द्रौपदी र अर्जुनको विवाह भयो। त्यसबेला पनि अर्जुन र कर्ण बीच घमासान युद्ध भएको थियो, तर एक ब्राह्मणमाथि आक्रमण गर्नु अनुचित ठानेर कर्ण पछि हटेका थिए। एकपटक विराट युद्धमा अर्जुनले एक्लै कर्णसहित सम्पूर्ण कौरवसँग युद्ध लडेका थिए। विराट युद्धमा कुनै पनि किसिमको दिव्यास्त्र प्रयोग गरिएको थिएन, तर पनि अर्जुनले सम्पूर्ण कौरवहरूलाई एक्लै परास्त गरेका थिए। महाभारतको अन्तिम युद्धमा अर्जुनद्वारा कर्ण मारिनुको कारण यो पनि थियो कि झुट बोलेर ज्ञान प्राप्त गरेको कारण स्वयं कर्णका गुरुले नै श्राप दिएका थिए उनलाई। त्यसैगरी देवराज इन्द्रले पनि आफ्नो पुत्र अर्जुनलाई युद्धमा विजय गराउनका लागि छलको सहारा लिएर कर्णबाट कवच र कुण्डल लगेका थिए, जसले गर्दा आफ्नो शक्ति गुमाएपछि कर्ण स्वत कमजोर भएका थिए। कर्णसँग भएका जति पनि अस्त्र थिए ती सबै अर्जुनसँग थिए। केवल एक मात्र अस्त्र थिएन, त्यो थियो इन्द्रद्वारा कर्णलाई दिएको अमोघ अस्त्र, जसको एक प्रहारबाट आफूले चाहेको जो कोहीको वध गर्न सकिन्थ्यो। त्यसैगरी अर्जुनसँग भएका जति पनि अस्त्र थियो ती सबै कर्णसँग थियो, तर एक पशुपतास्त्र कर्णसँग थिएन, तर त्यो अर्जुनसँग थियो, जसलाई स्वयं शिवजीले अर्जुनलाई प्रदान गर्नुभएको थियो। एकपटक श्रीकृष्णले स्वयं अर्जुनलाई कर्णको प्रशंसा गर्दै भन्नुभयो, हे अर्जुन, स्वयं म सारा ब्रह्माण्डको भार बोकेर यस रथमा बसेको छु, त्यसमाथि हनुमानजी पनि यहाँ हुनुहुन्छ। यस्तो रथलाई कर्णले 3 इन्च पछि धकेल्न सक्छन् भने यदि यस रथमा तिमी एक्लै हुने हो भने तिम्रो रथको हालत के होला? यस कथा अनुसार कर्ण र अर्जुन समान स्तरका योद्धा हुन् भनेर बुझ्न सकिन्छ र कर्ण त्यत्तिकै शक्तिशाली थिए जति अर्जुनको चर्चा गरिन्छ महाभारतको एउटा महान योद्धाको रूपमा।